सौराहा चितवनबाट सबैलाई नमस्कार। दुई चार दिनको घुमाइ चल्दैछ। घुम्दै गर्दा पनि तपाईँहरूको जिज्ञासा त कतिजनासित भेटघाट पनि हुँदैछ यहाँ प्रत्यक्ष रूपमा। सेयर बजार हाम्रो कुरा छँदैछ। हिजो एकजना दाइले फोन गर्नुभएको थियो मलाई। उहाँले भन्नुभयो, "हे तिमी कहाँ पुग्दै, कहाँ घुम्दैछौ, सेयर बजार कहिले 3000 कट्छ?" भनेर भन्नुभयो। मैले उहाँलाई उत्तर दिएँ। अब तपाईँ मनमा नै सोच्नुहोस्, सेयर बजार कहिले 3000 कट्ला? त्यसपछि मैले उहाँलाई उत्तर दिएँ, सोमबार मङ्गलबार भनेर मैले यस्तो तरिकाले उत्तर दिएँ। अब त्यो ठिक होला कि नहोला, अथवा त्यो सफल पार्न कसले के गर्नुपर्छ भन्दाखेरि तपाईँ हाम्रै हातमा छ। हामीलाई बढ्छ जस्तो लाग्छ भने सेयर बजार बढ्छ, हामीलाई जस्तो लाग्छ भने सेयर बजार बढ्दैन। एकदम सिम्पल छ। तपाईँले होल्ड टाइट गर्नुहोस्, टाइटली होल्ड गर्नुहोस्, आफ्नो किताहरू नबेच्नु सस्तोमा। त्यो भएपछि 3000 होइन 3200 पनि कट्न सक्छ। र अर्को एकदमै तपाईँ हामीले खासै धेरै मेहनत नगरी पनि कट्ने चाहिँ के उपाय हो भने हाम्रा लिस्टेड कम्पनीहरूले अति नै धेरै कमाउनु पर्यो। अब भन्नुहोस् त, तपाईँलाई म इक्जाम्पल दिन्छु। बोटलर्स नेपाल अथवा बोटलर्स तराई, युनिलिभर जस्तो गरेर कम्पनीहरूको प्राइस बढ्ने गरी कमाइ भयो भने त तपाईँ हामीले केही गर्नै पर्दैन। चाहिँ प्राइस नबढ भन्यो भने बढ्छ। तपाईँ हामी नै कति दाम हाल्न तयार हुन्छौँ। अब युनिलिभरलाई 50,000 हाल्न तयार भइन्छ भने त्यस्तै अरूमा पनि हामीले त्यही तरिकाले चाहिँ पैसा हाल्न तयार भयौँ भने त बढिहाल्यो त नेप्से, केही गाह्रो छैन। त्यसले गर्दाखेरि आइतबार सोमबार जस्तो हिजो मैले भनेको थिएँ, कतिजनाले पर्चेस गर्नुभयो। मैले पनि हिजो घुम्दा घुम्दै पनि पर्चेस गरिरहेछु। सो गर्ने हो, सेल पनि गर्ने हो, पर्चेस पनि गर्ने हो, पैसा अलिअलि नाफा हाल्दै गर्ने हो। तर यति नै पुग्छ अथवा यति पुगेपछि बेच्छु भन्ने भन्दा पनि सिचुएसन अनुसार सिफ्ट चाहिँ गर्दै लानुपर्छ भन्ने नै कुरा फेरि दोहोऱ्याएँ। तपाईँलाई जिज्ञासा, प्रश्न, म्यासेजहरूको लागि धेरै धेरै धन्यवाद। काठमाडौँ फर्केर आएपछि डिटेल भिडियोहरू, मलाई लाग्छ शनिबार बेलुका मैले विकली अपडेट सहित सेक्टरलदेखि सन्डे केलाई वाच गर्न सकिन्छ भन्ने विषयमा पनि भिडियो बनाउने चाहिँ अहिलेसम्म प्लानमा छु। सबैजनाको जय हो।